फर्स्ट सिजनमा चाहिँ कतिजना चाहिँ हुन्छ नि त अलिकति स्केप्टिकल, के होला, कस्तो होला, होला नहोला भन्ने कुरा छ। सेम स्पोन्सर्स मात्र होइन, टिम अनर्स पनि, जसले सुरुमा विश्वास गर्नुभयो, उहाँले इन्भेस्ट गर्नुभयो, आउनुभयो होइन। त्यसपछि अब त टिम लिनलाई पनि यति धेरै इन्ट्रेस्ट छ नि होइन, जुन चाहिँ अब सम्भवै छैन अहिले। हामीसँग अहिले अब जति टिम हुनुहुन्छ त्यसलाई हामीले एक्सपान्ड गर्ने, उ गर्ने अहिले तत्काल सम्भव पनि छैन, किनकि हामीले रिटर्न दिनुपर्ने हुन्छ टिम अनर्सलाई। त्यो भएको कारणले गर्दा चाहिँ पहिला जति स्टार्ट गर्दाखेरि एउटा के होला भन्ने थियो, तर जुन चाहिँ अब उपलब्धिहरू हासिल हुँदै गयो, सबै हुँदै गइसकेपछि पछिल्लो समय त यहाँले भन्नुभएको जस्तो यति एउटा क्याटेगोरी त अलरेडी क्लोज छ कि एउटा त्यो लङ टर्म कन्ट्र्याक्टहरू छ, नयाँलाई हामीले स्थान दिन पनि सम्भव छैन। तर यस्तो छ, यसलाई मैले अब अलिकति यो अवसरलाई सदुपयोग गरिहालेँ। नेपाली क्रिकेटमा एनपिएल सँगसँगै अरू डोमेस्टिक छ, इन्टरनेसनल प्रतियोगिता छ, मेन्स, वुमेन्स, एज ग्रुप सबैमा इन्भल्भ हुनको लागि चाहिँ अब एकदमै उत्तिकै अपर्च्युनिटी छ जस्तो लाग्छ।
ग्रास रुटमा पनि लगानी गरियो, त्यसै गरी कर्पोरेट सेक्टरले ध्यान दियो भने राम्रो हुन्थ्यो, एनपिएल मात्रै होइन।
अभियसली, नो डाउट, अब एनपिएल त एउटा अब आइसिङ अन the cake जस्तो भयो सबैजनालाई चाहिँ होइन, त्यही नै इन्भेस्ट गर्नु पनि छ होइन। तर त्यही दाइले भने जसरी ग्रास रुट लेभलदेखि डोमेस्टिक लेभलमा पनि राम्रो स्पोन्सर आउने हो भने it can only grow. Nepal क्रिकेटलाई नै राम्रो हुने हो होइन। नेपाल क्रिकेटलाई नै ग्लोबली चाहिँ हामीले एउटा बेन्चमार्क त सेट गरिसक्यौँ, तर ग्लोबली अझ रेकग्नाइज गर्न सकिन्छ। र सो स्पोन्सर्सहरूलाई अब होइन, दाइले त आग्रह गरिसक्नुभयो यहाँबाट पनि।